बालकुमारीले एक असल आमा र सासू बनेर आफ्नो कर्तव्य पूरा गरेको भए अहिले यो दिन देखा पर्ने थिएन। हो दर्शकबिन, यतिखेर भने भुन्टी सिरियलले नयाँ मोड लिएको छ। बालकुमारीले आफ्नो कुबुद्धि र अरूको कुभलो सोच्दा लडेर घाँटी र ढाड त भाँचेकै थिइन्, तर यतिखेर भने आफ्नै छोरा भुपेन्द्रले पनि आफ्नो सन्तानको हत्या गरेको आफ्नै आमाले हो भन्ने कुरा थाहा पाएपछि घनले दुवै हात पनि भाँचिने गरी हानेका छन्। त्यसपछि बालकुमारीले बल्ल आमा भनेर आफ्नो आमालाई पुकारेकी छिन्। दर्शकबिन, यति हुँदा पनि अझै बालकुमारी सुध्रेकी छैनन्। छोरालाई माफी माग्ने न्युमा बालकुमारी आफ्नो छोराको कोठामा पुगेकी थिइन्, तर भुपेन्द्रले भने आफ्नी आमाको कुनै पनि कुरा सुनेनन् र उनलाई आफूले खान लागेको तातो भात अनुहारभरि खनाइदिए। यति मात्र नभएर भुपेन्द्रले आफ्नो आमामाथि घन समेत प्रहार गरे। दर्शकबिन, के भुपेन्द्रले हानेको त्यो घनको चोटले आफ्नो आमाको चेत आउँछ होला त? र अर्को एपिसोडमा बालकुमारीले आफ्नो छोरा बुहारीलाई माया गर्छिन् होला त? दर्शकबिन, तपाईहरूलाई के लाग्छ कमेन्टद्वारा हामीलाई बताउन भने अवश्य नभुल्नुहोला। यदि बालकुमारीले आफ्नो बानीलाई सुधार गरेनन् भने पक्कै पनि भुपेन्द्रले भुन्टीलाई माया गरे पनि भुन्टी र भुपेन्द्रको घरबार भने अझै राम्रो हुन्छ भनेर हामी भन्न सकिने अवस्था छैन। किनभने हामीले यो एपिसोडमा भुपेन्द्रले माया गरे पनि भुन्टीको सासू र नन्द सुध्रेनन् भने भुन्टी र भुपेन्द्रको भेट हामी गराउने छैनन् भनेर टोकोले र भुपेन्द्रको बुवा लगायत सुकुमायाले भनिसकेका छन्। दर्शकबिन, भुन्टी र भुपेन्द्रको मिलन हुनुमा बालकुमारी र भूमिकाको मुख्य भूमिका रहेको छ। पहिले भुपेन्द्रले आफ्नो आमा र बहिनीको विश्वास गर्दा आफ्नो श्रीमतीसँग टाढा हुनु परेको थियो र आफ्नी श्रीमतीलाई तिरस्कार गरेर अरू केटीहरूसँग आकर्षित भएका थिए भुपेन्द्र। अब भुपेन्द्रले लथालिङ्ग भएको आफ्नो घर र आफ्नो श्रीमतीसँग बिछोड भएको मिलाउनको लागि भुपेन्द्रले या त आफ्नो आमा र बहिनीलाई सुधार्नु जरुरी छ भने या त भुन्टीलाई लगेर सहरमा बस्नुपर्छ। पक्कै पनि दर्शकबिन, भुपेन्द्रले आफ्नो घर परिवारलाई सुधारेर आफ्नो श्रीमती भुन्टीसँग जीवन बिताउनेछ। हाम्रो पनि यही कामना रहेको छ। दर्शकबिन, के आउँदो एपिसोडमा भुन्टी र भुपेन्द्रको मिलन होला त? भूमिका र बालकुमारीले भुन्टीलाई माया गर्छिन् होला त? त्यो सबै कुराहरू थाहा पाउनको लागि भने पक्कै पनि हामीले अर्को नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला।